नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ च्यानलमा। आज यहाँहरू सामु नेपाल बैंक लिमिटेडको फन्डामेन्टल तथा टेक्निकल एनालाइसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला। त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ। यसरी आजको यो देख्न सक्नुहुन्छ यहाँहरूले, मैले यो नेपाल बैंक लिमिटेडको फन्डामेन्टल तथा टेक्निकल एनालाइसिस यहाँहरू समक्ष लिएर पहिले यसको फन्डामेन्टल हेरौँ। यसको मार्केट क्यापिटलाइजेसन हेर्नुपर्दा लगभग यसको लगभग 30 अर्बको रहेको छ मार्केट क्यापिटलाइजेसन। त्यस चुक्ता पुँजी पनि 14 अर्बको रहेको छ, 30 अर्ब 56 करोडको रहेको छ भने मार्केट क्यापिटलाइजेसन यसको चुक्ता पुँजी 14 अर्ब 69 करोडको रहेको छ। 52 हप्ताको हाइलो हेर्नुपर्दा 52 हप्ताको लोमा 196.4 रहेको छ भने 272 52 हप्ताको हाईमा रहेको छ। यसै गरी इपिएस ट्रेलिङ टाइम हेर्नुपर्दा 11.98 रहेको छ भने इपिएस यसको 80-81को भनेपछि 1.18 रहेको छ। पी रेसियो हेर्नुपर्दा 17.37 रहेको छ भने पिबी रेसियो 0.84 रहेको छ भने रिटर्न अन इक्विटी यसको 4.84% रहेको छ भने यसको बुक भ्याल्यु 246.42 रहेको अवस्था हामीले देख्छौँ। यसै गरी यसको प्रमोटर होल्डिङमा 51%को प्रमोटर होल्डिङहरू रहेका छन् भने पब्लिक होल्डिङमा 49%को पब्लिक होल्डिङ रहेको अवस्था देख्छौँ भने गभर्मेन्ट होल्डिङमा पनि 51%को गभर्मेन्ट होल्डिङ नै हामीले देख्न सक्छौँ है। यसै गरी यसको फाइनेन्सियल कन्डिसन पनि हेरौँ, कस्तो अवस्थामा रहेको छ त यो फाइनेन्सियली हेर्नुपर्दा। यसको चुक्ता पुँजी हेर्नुपर्दा पहिला यो 14 अर्ब थियो भने अहिले आएर पनि 14 अर्बै रहेको छ, यसको कुनै गडबड भएको छैन। चुक्ता पुँजी बराबर देख्छौँ हामीले, यो चार्टमा पनि देख्न सक्छौँ। यसै गरी यो रिजर्भमा हामीले हेर्नुपर्दा लगभग 20 अर्बको 20 अर्ब 67 करोडको 79-80 क्वार्टर 3 रिपोर्टमा रहेको थियो भने अहिले आएर 22 अर्ब 56 करोड 9.1%ले चाहिँ बढेको हामीले देख्छौँ रिजर्भमा। त्यसै गरी टोटल इक्विटीमा पनि हामीले 35 अर्बको 55 करोडको रहेको थियो भने 36 अर्ब 20 करोड अहिले आएर बढेको देख्छौँ, 1.84%ले बढेको देख्छौँ भने 79-80को क्वार्टर रिपोर्ट र 80-81को क्वार्टर रिपोर्टलाई कम्पेरिजन गर्दा। त्यसै गरी टोटल एसेट्समा पनि हामीले हेर्नुपर्दा यो हामीले हेर्नुपर्दा खरब 2 खर्ब 78 अर्ब रहेको छ भने 3 खर्ब 15 अर्ब भनेपछि 13.17%को चाहिँ हामीले के देख्छौँ त वृद्धि नै देख्छौँ 79-80 क्वार्टर 3 रिपोर्ट र 80-81को क्वार्टर 3 रिपोर्टलाई कम्पेयर गर्दा। डिपोजिट्स फ्रम कस्टमरमा पनि 2 खर्ब 29 अर्बको रहेको छ भने यो पनि 2 अर्ब 61मा आएर 2 खर्ब 61 अर्बमा आएको छ अहिले, भनेपछि 14.02%को वृद्धि देख्छौँ। यो हामीले फेरि पनि हेरौँ, लाख 10 लाख करोड 10 करोड अर्ब 10 करोड खर्ब भनेपछि 2 खर्ब 29बाट 2 खर्ब 61 मा आएको अवस्था देख्छौँ 61 अर्बमा। यसै गरी लोन्स एन्ड एडभान्स टु बिएफआइएसमा पनि लगभग हामीले 5 अर्ब 71 करोड भनेपछि 6 अर्ब 23 करोडमा आएको देख्छौँ, 9.08%को वृद्धि देख्छौँ भने लोन्स एन्ड एडभान्स टु कस्टमर्समा पनि हामीले लगभग कति देख्छौँ त भनेपछि खर्ब 17 खर्ब भनेपछि 1 खर्ब 73 अर्ब 1 खर्ब 85 अर्ब भनेपछि 1 खर्ब 73 अर्बबाट 1 खर्ब 75 अर्बमा आएको अवस्था देख्छौँ हामीले, अनि 7.04%को वृद्धि देख्छौँ भने इन्भेस्टमेन्ट सिक्युरिटिजमा पनि हामीले लगभग के देख्छौँ त भनेपछि लगभग यहाँ पनि भनेपछि 10 अर्बबाट 50 अर्बबाट 56 अर्बमा आएको देख्छौँ, 12.28%को वृद्धि देख्छौँ भने इन्ट्रेस्ट इन्कममा पनि हामीले 17 अर्बबाट 19 अर्ब 17 अर्ब 88 करोडबाट 19 अर्ब 29 करोडसम्म 7.
88% वृद्धि देख्छौँ भने नेट इन्ट्रेस्ट इन्कममा पनि हामीले के देख्छौँ त भनेपछि 6 अर्ब 49 करोडको 79-80मा थियो भने अहिले आएर 6 अर्ब 77 करोडमा आएको छ, 4.38% वृद्धि देख्छौँ। त्यसै गरी लगभग टोटल अपरेटिङ इन्कममा पनि 8.22% वृद्धि देख्छौँ भने यसको बुक भ्यालुमा 1.84% वृद्धि देख्छौँ। यसको एनपिएलमा पनि 16.59% चाहिँ हामीले वृद्धि देख्छौँ। 4.16%बाट 4.17 16%बाट 4.85मा आएको अवस्था देख्छौँ एनपिएल पनि। भनेपछि यसको खुद नाफा र प्रतिशत आम्दानी बढ्नुको मुख्य कारण चाहिँ एनपिएल रहेको अवस्था हामीले देख्छौँ। यो खराब कर्जा, निष्क्रिय कर्जा पनि भन्छौँ हामीले यसलाई। यसै इन्डेक्सलाई चाहिँ हामीले फन्डामेन्टली यसो हेर्नुपर्दा यसको फाइनेन्सियली पनि हेऱ्यौँ हामीले, फन्डामेन्टली पनि हेऱ्यौँ, फेरि पनि हामी यो चुकुलबाट पनि हेरौँ यसलाई, यसको लागि कस्तो अवस्थामा रहेको छ त चुकुलबाट पनि हामी हेरौँ। चुकुलबाट चाहिँ हामी यसको चार्टलाई एनालिसिस गरौँ। सबभन्दा पहिले अहिलेको अवस्थामा हामीले यसलाई चुकुलबाट हामीले हेर्नुपर्दा यसको सपोर्ट र रेसिस्टेन्ट हेर्नुपर्दा, यसको सपोर्ट र रेसिस्टेन्टलाई हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा हामीले के देख्छौँ त भनेपछि यसले अहिले भर्खर भर्खर के गरेको छ त, यत्रो दिनसम्म घटेर भर्खर भर्खर के गरेको छ त, ब्रेकआउट दिएको अवस्था हामीले देख्छौँ। भनेपछि भर्खरै यहाँबाट यसले के गरेको छ त, 208मा आएको छ भनेपछि ब्रेकआउट दिएको छ, यो ट्रेनलाई पनि ब्रेकआउट दिएको छ, यो सपोर्ट जोनलाई पनि ब्रेकआउट दिएको छ। भनेपछि सपोर्ट जोन नजिकै आएको छ भनेपछि यो चाहिँ एक्सट्रिमली हामीले हेर्नुपर्दा this stocks in buying zone भनेपछि यो स्टकलाई चाहिँ हामीले बाइङ जोनमा देख्छौँ अहिलेको अवस्थामा। भनेपछि एकदम यसरी हेर्नुपर्दा फेरि पनि हामी इन्डिकेटरहरू लगाएर हेरौँ। सबभन्दा पहिले आरएसआई लगाएर हेरौँ। आरएसआईबाट कस्तो देख्छौँ त हामी यसलाई विचार गरौँ। आरएसआईबाट हामीले यसलाई एनालिसिस गर्नुपर्दा आरएसआई अहिले भर्खरै 52, लगभग 52मा आएको अवस्था देख्छौँ। भनेपछि लगभग अब बढ्दै गरेको क्रममा देख्छौँ हामी, किनभनेपछि अब यो यहाँसम्म आउने हो, त्यस कारणले गर्दाखेरि हामी अहिलेको अवस्थामा यो चाहिँ ठ्याक्कै बाइङ जोनमा रहेको छ भन्ने कुरा हामीले बुझ्छौँ। अर्को इन्डिकेटर एमएसिडीबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त एमएसिडीबाट। भनेपछि चार्टबाट यसरी हेर्दा पर्दाखेरि ठ्याक्कै बाइङ जोनमा आएको छ। अब एमएसिडीबाट पनि हेरौँ, एमएसिडीबाट त एकदम एक्सट्रिमली के गरेको छ त, ठ्याक्कै बाइङ सिग्नल जेनेरेट गरिदिएको अवस्था देख्छौँ। ठ्याक्कै यहाँ गरेर यसरी के गरेको छ त, यहाँबाट पुरा बुलिस क्रसओभर गरेको छ। भनेपछि अहिलेको अवस्थामा हामीले यो ढुक्क भएर बाई गर्न सक्छौँ। त्यस कारणले यो 208मा आएको छ भनेपछि राम्रो ठुलो क्वान्टिटीमा हामीले उठायो भने राम्रो प्रफिट बुक गर्न सक्छौँ यो स्टकमा। अहिले अर्को इन्डिकेटर पनि हेरौँ हामी, आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। स्टोकेस्टिक आरएसआईबाट हामीले हेर्नु पर्दा यो यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यसरी यहाँबाट के गरेको छ त, यो तलतिर आउन आँटेको थियो, यहाँबाट फेरि यहाँबाट के गर्छ त, बुलिस क्रसओभर गरेर माथि गएर गएको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा हामीले के गर्छौँ, यहाँ ठ्याक्कै यसरी यहाँबाट बुलिस क्रसओभर गरेर टच गरेर माथि गएको बाउन्स ब्याक भएको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दा तिनटै इन्डिकेटरले जब बाइङ सिग्नल जेनेरेट गरेको छ भने हामी चाहिँ ढुक्क भएर यसमा अहिलेको अवस्थामा लगानी गर्न सक्छौँ। यो स्टकमा हामीले लगानी गरेर ठुलो भोल्युममा हामीले यसलाई उठायो भने निश्चय पनि राम्रो आम्दानी हामीले बुक गर्न सक्छौँ भन्दै म आजको यस एनालिसिसबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।